सबैलाई ख्रीष्ट येशू प्रभुको नाउँमा जय मसीह। हामीको परमेश्वरको वचनमा रोमीहरूलाई लेखेको पत्र 11 अध्यायको 29 पदमा यसरी लेखिएको छ। रोमी 11:29मा, किनभने परमेश्वरका वरदान र बोलावट अटल छन्, कहिल्यै पनि टल्दैनन्। परमेश्वरको बोलावट, परमेश्वरको वरदान अनि परमेश्वरको बोलावट अटल छन्। परमेश्वरले ख्रीष्ट येशू प्रभुमा हामीहरू जतिजनालाई बोलाउनु भएको छ, कतिजना हाम्रा प्रियहरूलाई अझै पनि बोलाइराख्नु भएको छ। अनि उहाँको बोलावट जति हामीले पाएका छौँ, उहाँको बोलावट सधैँ एकै नास रहन्छ। परमेश्वरले बदलनुहुन्न। परमेश्वरको वचनमा लेखिएको छ, स्वर्ग र पृथ्वी टलेर जान्छ, तर परमेश्वरको वचनहरू कहिल्यै पनि टल्दैनन्, कहिल्यै पनि टल्दैनन्, कहिल्यै पनि टल्दैनन्। सधैँ एकसाथ र एकै प्रकारको रहन्छन्। यसै कारण हामीलाई यो पनि भनिएको छ, किनकि परमेश्वरको वरदान, परमेश्वरको बोलावट सधैँ अटल रहन्छ। यसै कारण दोस्रो पत्रुस पहिलो अध्यायको 10 पदमा लेखिएको छ, दोस्रो पत्रुस 1:10मा, यसै कारण भाइ हो, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिलो हो, किनकि यो कुरा गर्नाले तिमीहरू कहिल्यै लोट्ने छैनौ, कहिल्यै ठोकर खाने छैनौ। यहाँ लेखेको छ, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई। धेरै क्रिस्चियनहरू हावाका क्रिस्चियनहरू छन्। परमेश्वरले बोलाउनु भएको, परमेश्वरले चुन्नु भएको, बोलाउनु भएको उनीहरूलाई थाहै छैन। ओ प्रभुलाई ग्रहण गर्नुहुन्छ गर्छु, येशू प्रभुलाई मुक्तिदाता पनि ग्रहण गर्नुहुन्छ गर्छु, त्यति हो। अनि त्यसपछिबाट उनीहरूलाई यो थाहा छैन कि परमेश्वरले तपाईँलाई किन बोलाउनु भयो, परमेश्वरले तपाईँलाई कसरी बोलाउनु भयो, के कामको निम्ति बोलाउनु भयो, परमेश्वरको अभिप्राय के हो। तपाईँलाई संसारका अरबौँ अरबौँ मानिसहरूको बिचबाट तपाईँलाई नाउँ काटेर बोलाउनु भयो ख्रीष्ट येशू प्रभुमा। अनि तपाईँले ख्रीष्ट येशूलाई विश्वास गर्नुभयो, मुक्तिदाता पनि ग्रहण गर्नुभयो। परमेश्वरको एउटा विशेष उद्देश्य त छ नि। तपाईँलाई बोलाउनु भयो त के को लागि बोलाउनु भयो परमेश्वरले तपाईँलाई? थाहै छैन कतिजना हावाको क्रिस्चियन, त्यो चेट भएको चङ्गा जस्तै नि, हावाले उता लग्यो भने उतै जान्छ, यता ल्यायो भने यतै आउँछ। मतलबै छैन जीवनको, थाहै छैन म किन क्रिस्चियन भएको, परमेश्वरले मलाई किन चुन्नुभयो, परमेश्वरले मलाई किन बोलाउनु भयो। यति धेरै मानिसले अझै पनि प्रभुलाई पाएका छैनन्, मरेपछि उनीहरूको आत्मा नरक कुण्डमा जान्छ। मुक्तिदाता ख्रीष्ट येशू प्रभुलाई आफ्नो मुक्तिदाता प्रभु भनेर चिन्नका लागि पवित्र आत्माले तपाईँ र मेरो जीवनमा काम गर्नुभयो। अझ हामीको धर्मशास्त्रमा त के लेखिएको छ भने हामीलाई त आमाको गर्भदेखि नै परमेश्वरले चुन्नुभयो, आमाको गर्भदेखि नै चुन्नुभयो। अझ योभन्दा पनि अचम्मको कुरो त एफिसी 1:4मा लेखिएको छ, उहाँको सामने, परमेश्वरको सामने प्रेममा पवित्र अनि निष्कलङ्क हुनलाई परमेश्वरले तपाईँ र मलाई ख्रीष्ट येशूमा संसारको उत्पत्तिभन्दा अघिदेखि नै ख्रीष्ट येशूमा चुन्नुभयो। अचम्मको कुरो, परमेश्वर त सृष्टि पनि गर्नुभएको थिएन, आदम र हव्वालाई पनि बनाउनु भएको थिएन परमेश्वरले। त्यति बेलामा परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो।
यसो बाइबल पढ्दाखेरि राम्ररी सोच्नु पनि पर्छ कहिलेकाहीँ हामीहरूले नि। बेर सरर कथा कहानी पढेको जस्तो होइन कि यो चाहिँ के भनेको हो? पवित्र आत्मा तपाईँले मलाई बताउनुहोस्, यसको अर्थ के हो? हामीहरू समझदेखि नै बाहिरको कुरो। उहाँको सामने, परमेश्वरको सामने, जसले हामीको अन्तस्करणका भित्र एक एक कुराहरू देख्न सक्नुहुन्छ। दुनियाँको सामने होइन, दुनियाँलाई त हामी ढाँट्न सक्छौँ, दुनियाँको अगाडि त हामी त धेरै बहाना गर्न सक्छौँ के के। परमेश्वरको सामने, परमेश्वरको दृष्टिबाट कुनै पनि कुरा लुकिएका छैनन्। उहाँको सामने प्रेममा पवित्र अनि निष्कलङ्क हुनलाई संसारको उत्पत्तिभन्दा अघिदेखि नै परमेश्वरले तपाईँ र मलाई ख्रिस्टमा चुन्नुभयो। एउटा उद्देश्य रहेछ नि हामीलाई चुन्नुभएको ख्रिस्टमा। के को लागि? उहाँको सामने, परमेश्वरको सामने प्रेममा पवित्र अनि निष्कलङ्क हुनका लागि। जति कुराहरूको सृष्टि हुन्छन् प्रियहरू, एउटा विशेष मतलब हुन्छ नि। यो पुस्तक बाइबल सोसाइटीले छापेको यो पुस्तक एउटा मतलब छ नि। यो के को लागि यो बाइबलको छपाई भयो? बाइबल सोसाइटीले किन छापेको? परमेश्वरको वचन हो यो। यो वचन चाहिँ परमेश्वरले, हामीले यो वचन पढेर यो वचनमा रहेका कुराहरूको अर्थ बुझेर पवित्र आत्माद्वारा हाम्रो जीवनमा परिवर्तन आओस्, बदलाव आओस्, छुटकारा आओस्, जय आओस्, हाम्रो जीवन प्रभु येशू ख्रीष्टको जीवन जस्तो होस् भनेर परमेश्वरले यो वचन हामीलाई दिनुभएको। यसको एउटा मतलब छ नि, अभिप्राय छ नि एउटा। धेरै क्रिस्चियनहरूले बाइबल आज घरमा थन्काइराखेका छन्, पढेका छैनन्। सायद आइतबारको दिन सेवामा आउनु हो भने त्यति बेलामा कि त जीवित झुन्डमा घरेलु सङ्गतिमा जानु हो भने त्यति बेलामा उठाउँछन् होला, नभए त्यो पढ्दै पढ्दैन, थन्काएर राख्छन्। यो घडीको पनि एउटा मतलब छ नि, किन बनाएको यो घडी? यसले ठिक टाइम दिनको लागि। यदि यसले ठिक टाइम दिँदैन भनेदेखि यहाँ झुन्डाएर राखेर के फाइदा भयो? यो त श्रृङ्गारको लागि त दिएको होइन नि, सो अफ गर्नलाई। यसको एउटा मतलब छ नि। यो घडी चाँडो जान लाग्यो अथवा ढिलो जान लाग्यो, ठिक छ, टाइम दिएन भनेदेखि यो घडी लगाएर राख्ने केही मतलबै भएन। यसले ठिक समय दिनपर्छ। तपाईँ र मेरो जीवन पनि परमेश्वरले विशेष उद्देश्य राखेर बनाउनु भएको। आज हामी धेरै क्रिस्चियनहरू यो घडी जस्तो भयौँ, सस्तो किसिमको घडी जस्तै। अनि यस हामीलाई जुन अभिप्राय, जुन उद्देश्य राखेर यो घडी बनाएको छ, त्यो घडीले काम नदिए जस्तो हामी पनि कामै दिने, काम नलाग्दा भयौँ। केही फाइदा? क्रिस्चियन त हो क्रिस्चियन, प्रभु येशूमा विश्वास गरे मैले मुक्ति पाएँ, त्यति चाहिँ भन्छौँ होला सोधिहाल्यो भनेदेखि। तर के को लागि? तपाईँ र मलाई किन्नलाई परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई पनि बाँकी राख्नु भएन, क्रुसमा मर्नलाई दिनुभयो, बलिदान दिनुभयो, रगत बगाउनु भयो। प्रभु येशू ख्रीष्टको रगतले किन्नुभयो, हामीलाई आफ्नो बनाउनु भयो। बाइबलमा लेखेको छ, सुन चाँदी अर्थात् नाशमान पदार्थहरूद्वारा होइन, तर हामीका पिता पुर्खादेखि चलिआएको व्यर्थको रीतिबाट हामीहरूलाई उहाँले निर्दोष अनि निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको अनमोल रगतको दाम तिरेर किन्नुभयो। तपाईँ र मलाई बचाउनको लागि प्रियहरू हो, तपाईँ र म जस्ता थोत्रो घिनलाग्दा अयोग्य तुच्छहरूलाई बचाउनका लागि आफ्नो एकमात्र पुत्रलाई पनि परमेश्वरले बाँकी राख्नु भएन, क्रुसमा मर्नलाई दिइहाल्नुभयो। त्यत्रो मूल्य चुकाउनु भयो परमेश्वरले आज तपाईँ र मलाई किन्नलाई। यो घडी धेरै दामी घडी हुन चाहिँ यो मैले किनेको होइन, एकजना साथीले मलाई त्यसै दिनुभएको, वरदानको स्वरूप, उपहार स्वरूप दिनुभएको हो। तर यसको दाम छ नि, कति महँगो घडी हो नि यो। तर यो घडी मैले चलाउनु पर्यो, यसबाट फाइदा लिन पर्यो, यसको उपयोगिता के हो बुझ्न पर्यो। आज परमेश्वरले तपाईँ र मेरो जीवन हेरेर भन्नुहुन्छ, यो कतिको काम लाग्दो भयो। तपाईँ र मैले ख्रिस्ट येशूको निम्ति के गर्दैछौँ?
कस्तो खालको कुरा देखाउँदैछौँ संसारलाई? परमेश्वर सन्तुष्ट हुनुहुन्छ कि हाम्रो जीवन देखेर? अनि यहाँ लेखिएको कुरो चाहिँ के भनेदेखि परमेश्वरका वरदानहरू, परमेश्वरको बोलावट चाहिँ अटल छ, कहिले पनि टल्दैन, कहिले पनि बदल्दैन। अनि यसै कारण पत्रुसले दोस्रो उसको पत्रको 1:10 यसरी भन्दछ, दोस्रो पत्रुस 1:10 त्यहाँ यसरी लेखिएको छ, यसै कारण हे भाइ हो, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई बढ्ता प्रयत्न गर, किनकि यी कुरा गरेमा तिमीहरू कहिल्यै ठेस खाने छैनौ। जुनहरूले आफ्नो बोलावट र चुनावको बारेमा निश्चय गर्छ, थाहा पाउँछ, येशू प्रभुको नाउँमा परमेश्वरले मलाई बोलाउनु भएको, आफ्नो बनाउनु भएको, मलाई छुटाउनुको लागि आफ्नो पुत्रको प्राण क्रुसमा दिनुभयो। परमेश्वरले आफ्नो पुत्रलाई रगत बगाउन लाउनु, उहाँको रगतको दाम दिएर किन्नुभयो, मलाई नाउँ काटेर बोलाउनु भयो उहाँले मलाई। संसारका यति धेरै मानिसहरूको बिचबाट म जस्तोलाई परमेश्वरले बोलाउनु भयो, चुन्नुभयो, छान्नुभयो। यो कुरो मैले अझ राम्ररी बुझ्न सकेँ, अझ राम्ररी बुझ्न सकेँ, अझ राम्ररी बुझ्न सकेँ भनेदेखि मैले ठोकर खान पर्दैन। यो संसारका पाप अधर्ममा परीक्षाहरूमा लड्न पर्दैन, गिर्न पर्दैन। म विजयभन्दा बढ्ता भइकन अघि बढ्न सक्छु, किनकि मलाई थाहा छ परमेश्वरले मलाई बोलाउनु भएको हो, मलाई थाहा छ परमेश्वरले मलाई चुन्नु भएको हो। अनि उहाँको वरदान अनि उहाँको बोलावट सधैँसम्म रहिरहन्छ। परमेश्वरले तपाईँले मलाई त्यस प्रकारले चुन्नुभएको यो कुरो बुझ्यौँ भनेदेखि हाम्रो जीवन नै कति बेग्लै भएर जान्थ्यो होला। प्रियहरू हो, कस्तो खालको मानिसहरू हुने थियौँ होला हामीहरू। बाइबल पढ्ने, प्रार्थना गर्ने, प्रभुसँग समय बिताउने, घिनलाग्दा कुराहरूमा समय नदिने, रुपैयाँ पैसा धन दौलत मोज मजाका कुराहरूमा अल्मलिएर बस्ने, खालि संसारका दिन मात्रै अनुहार देखाउने त्यस्तो खालको जीवन होइन कि हामी त प्रभुसँग कति धन्यवादी भइकन, प्रभु तपाईँले मेरो लागि यति ठुलो गरिदिनु भयो, अब म तपाईँको लागि के गरौँ? एउटा क्रिस्चियन भएर मैले तपाईँको लागि के सेवा गरौँ प्रभु? म के काम गरौँ? करले होइन प्रियहरू, तर रहरले हामी त प्रभुको सेवा गर्ने क्रिस्चियनहरू बन्ने थियौँ होला। ठोकर खाने थिएनौँ, ठेस खाने थिएनौँ। त आज त्यस्तो भइराखेको छैन। खालि हामीको सोचाइ चाहिँ के छ भने, ओ मेरो आत्मा बाँचेको छ, येशू प्रभुको रगतले मेरो पाप क्षमा भएको छ, मैले नयाँ जीवन पाएको छु, मुक्ति पाएको छु, मरेपछि मेरो आत्मा स्वर्गमा जान्छ, त्यति हो। परमेश्वरले तपाईँलाई किन यस संसारमा राख्नु भएको? तपाईँको आत्मा स्वर्गमा जानुभन्दा अगाडि यो संसारमा चाहिँ तपाईँले परमेश्वरको लागि, प्रभु येशू ख्रीष्टको लागि के गर्न पर्छ? खाने, लाउने, पिउने, रुपैयाँ पैसा, धन दौलत कमाउने, घरबार जग्गा जमिन जुटाउने सबै कुराहरू संसारकै मानिसहरूले गर्छन्। यस्ता खालका संसारकै मानिसहरू जस्तै जीवन बिताइराख्नुहुन्छ तपाईँ। अनि बेला बेलामा दुःख परेको बेलामा मात्रै परमेश्वरको सम्झना गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, अरूलाई प्रार्थनाको लागि सहायता माग्नुहुन्छ। नभएदेखि सबै कुरो ठिक छ, रुपैयाँ पैसा धन दौलत प्रशस्त छ, खाना लाउन पिउन मोज मजा गर्नलाई समय प्रशस्त छ, साथी सङ्गीहरू संसारका साथी सङ्गीहरूसँग समय बिताउनलाई रमाइलो भइरहेछ, तपाईँलाई परमेश्वर पनि चाहिँदैन, चाहिँदैन। प्रार्थना पनि गर्नुहुन्न तपाईँ, प्रार्थना पनि गर्नुहुन्न, बाइबल त कहिले पनि पढ्नुहुन्न होला। यो जीवनको रोटी भन्छ नि यो। आज क्रिस्चियनहरू किन कमजोर छन्? किन क्रिस्चियनहरू स्थिर रहन सक्दैनन्? खानै नपाएर त्यसै हाड र छालाका जस्ता क्रिस्चियनहरू, शैतानले आएर तपाईँलाई मलाई छुन पनि पर्दैन, फुकेर फुक्यो भने लड्नुहुन्छ तपाईँ। किन? किनकि हामी आत्मिक भोजन खाँदै खाँदैनौँ। हप्तामा एकपल्ट मात्रै खाएर सम्झाउनुहोस् त, हप्तैभरि खानुहुन्न तपाईँ, हप्तामा एकचोटि एक थाक खानलाई यहाँ आउनुहुन्छ, अनि त्यहाँदेखि फेरि खानुहुन्न हप्ताभरि। तपाईँ कति दिन बाँच्न सक्नुहुन्छ? त्यो यदि तपाईँले शरीरमा त्यसरी गर्नुभयो भनेदेखि कति दिन बाँच्न सक्नुहुन्छ? अनि हामी बाइबल त्यसै गर्छौँ। समय पायो भने चर्च गयो भनेदेखि यहाँ पढेको सुन्छौँ, यो पनि आफैले पढेको पनि होइन। आज मेरो पालो भयो, गुरुबाले वचन सुनाउनुहुन्छ, तपाईँ आफै त पढ्नुहुन्न यो वचन त। अनि गुरुबालाई प्रभुले भन्नुभएको कतिवटा कुराहरू गुरुबाले बाँड्नुहुन्छ तपाईँसँग, त्यति हो। अनि यो अब हप्ताभरि छैन, हप्ताभरि तपाईँलाई खाना आत्मिक भोजन छैन, संसारकै खाने कुराहरू, संसारकै मोज मजाका कुराहरूमा समय दिनुहुन्छ। अनि तपाईँ कसरी आत्मामा बलियो हुन सक्नुहुन्छ? तपाईँ आत्मामा बलियो हुन सक्नुहुन्न। एउटा कुरो याद गर्नुहोस् है, प्रभुले के भन्नुभयो आफ्नो चेलाहरूलाई नि, यूहन्नाको 15:16 लेखिएको छ, परमेश्वर भन्नुहुन्छ, तिमीहरूले मलाई छानेनौ तर मैले तिमीहरूलाई छाने अनि नियुक्त गरेँ कि तिमीहरूले गएर फल फल अनि तिमीहरूको फल फलिरहोस्, अनि जे तिमीहरूले पितासँग मेरो नाउँमा मागौला उहाँले तिमीहरूलाई दिनुहुनेछ। तिमीहरूले मलाई छानेनौ, मैले तिमीहरूलाई छाने। चुनावको समय आयो। चुनाव भनेको त्यही नै हो, निर्वाचन, छान्ने कुरो। को चाहिँ योग्यको नेता हुन सक्छ, कसले चाहिँ हामीलाई समाजमा सुधार ल्याउन सक्छ, हाम्रो राम्ररी देखरेख गर्न सक्छ, हामीलाई मद्दत गुहार गर्न सक्छ, त्यस्तो व्यक्तिको चुनाव हुन लागेको छ नेपालमा। थुप्रै हुन्छन् उम्मेदवारहरू त थुप्रै, सबैलाई त चुन्न सकिन्न, तिनीहरूमध्ये एकजना, दुईजना, तिनजनालाई चुन्नुपर्छ योग्य व्यक्तिहरूलाई। अनि मलाई त अचम्म लाग्छ, परमेश्वरले तपाईँ र ममा के योग्यता देख्नुभयो हामीहरूमा, र परमेश्वरले संसारका अरबौँ खरबौँ मानिसहरूको बिचबाट तपाईँ र मलाई ख्रीष्ट येशूमा चुन्नुभयो, आफ्नो बनाउनु भयो, हामीलाई नाउँ काटेर बोलाउनु भयो। अनि हामीले येशू प्रभुमा विश्वास गऱ्यौँ, मुक्ति पायौँ, परमेश्वरको सन्तान हुने अधिकार पायौँ। अनि परमेश्वर भन्नुहुन्छ, यस संसारमा मैले तिमीहरूलाई मेरो सन्तान बनाइकन छोडेर गएको छु, परमेश्वरको सन्तान जस्तै जीवन बिताउनु भनेर परमेश्वरले हामीलाई यो अभिभार सुम्पनु भएको छ। अनि तपाईँ र म यस संसारमा कसरी जीवन बिताउँ? परमेश्वरको सन्तान जस्तै जीवन बिताउँछौँ कि शैतानको सन्तान जस्तो? परमेश्वरले त तपाईँ र मलाई चुन्नु भएको, परमेश्वरले चुन्नुभयो, मान्छेले चुनेको पनि होइन, चर्चले चुनेको पनि होइन, परमेश्वरले चुन्नु भएको। अनि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीहरूले मलाई छानेनौ तर मैले तिमीहरूलाई छाने। अनि एउटा विशेष उद्देश्य छ, एउटा विशेष काम छ। अनि हामी यदि परमेश्वरका चुनिएका मानिसहरू जस्तै जिउनु हो भनेदेखि हामीले हाम्रो चुनाव, परमेश्वरले हामीलाई बोलाउनु भएको कुरो हामी निश्चय गरेर जान्नुपर्छ, पक्का गरेर जान्नुपर्छ। अनि जबसम्म हामी बाइबल पढ्दैनौँ, यहाँ आएर खालि एक घन्टा आधी घन्टा वचन सुनेर मात्र पुग्दैन प्रियहरू हो, वचन पढ्नुपर्ने। के लेखिएको छ यहाँ, किन चुन्नुभयो परमेश्वर तपाईँले मलाई? परमेश्वरको अभिप्राय पुरा हुँदैछ कि? परमेश्वरको काम हामी पुरा गर्दैछौँ कि? यो घडी बनाउने मान्छेले जुन उद्देश्य राखेर घडी बनायो ठिक टाइम दिनलाई, हामी ठिक टाइम दिँदैछौँ कि? नभएदेखि यो हातमा लगाएर बोकेर हिँड्नु केही पनि फाइदा छैन, फालिदिए पनि हुन्छ यो। तर प्रभुको अनुग्रह कति ठुलो, उहाँको बोलावट अनि उहाँको वरदान अटल छ। परमेश्वरले हामीलाई चुनिराख्नु भएको छ, चुनिराख्नु भएको छ। प्रभु येशूको रगतको दाम दिएर किन्नु भएको तपाईँ प्रियहरू। जब प्रभु येशू संसारमा हुनुहुन्थ्यो नि, प्रभुले 12 जना चेलाहरूलाई चुन्नुभयो। याद छ तपाईँलाई? 12 जना चेलाहरूलाई चुन्नुभयो। 3 साढे 3 वर्षसम्म तिनीहरूलाई साथै राख्नुभयो, सँगै राख्नुभयो।
सबै प्रभुका राज्यका कुराहरू, पापको बारेमा, धर्मको बारेमा, प्रभु परमेश्वरको बारेमा, कसरी स्वर्ग जाने कुराहरू, यी सबै कुराहरू, शैतानको बारेमा, शैतानका सबै प्रकारका जाल जुक्ति उपायहरू, नराम्रा कुराहरू, यस्ता खालका कुराहरूको बारेमा कसरी बाँच्नुपर्छ, जोगिनुपर्छ, कसरी जोगिनुपर्छ, यी सबै कुराहरू सिकाउनु भयो 3 साढे 3 वर्षसम्म। कसरी सुकर्म गर्नुपर्छ, अरूहरूको भलाइ गर्नुपर्छ। हामी यो संसारमा चाहिँ आफ्नो लागि जिउने होइन कि हामी त अरूहरूको लागि जिउनु पर्ने हो। दुःखमा परेकालाई, रोगी बिरामीलाई कसरी निको पार्ने, अन्धालाई कसरी आँखा दिने, लौडालाई कसरी हिँड्न सक्ने गराउने, बहिराको कान खोलिदिने, कुष्ठरोगीलाई शुद्ध पार्ने, भूतात्माले सताइएकाहरूबाट उनीहरूलाई स्वतन्त्र गर्ने येशूको नाउँमा, मरेकालाई जीवन दिने, यस्ता खालका राम्रा कामहरू गर्नलाई परमेश्वरले आफ्ना चेलाहरूलाई 3 साढे 3 वर्षसम्म सिकाउनु भयो, राख्नुभयो। पछिबाट प्रभुले भन्नुभयो, अब मेरो त जाने समय आयो, म सधैँसम्म तिमीहरूसँग बस्न सक्दिनँ, मेरो त जाने बेला आयो, अब जान्छु म, तर मेरो कामको जिम्मा म तिमीहरूलाई सुम्पेर जान्छु। म गइसकेपछि कतिवटा कामहरू मैले खालि सुरु मात्रै गरेको छु, ती कामहरू पुरा गर्ने समय भएन मलाई, म त जानुपर्ने भयो, तर ती कामहरू तिमीहरूले गर्नुपर्छ, तिमीहरूले गर्नुपर्छ। यस कारण परमेश्वरले आफ्ना चेलाहरूलाई चुन्नुभयो। यस कारण परमेश्वर प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई सिकाउनु भयो, तालिम दिनुभयो। अनि दुःख लाग्दो कुरो, पछि जब येशू प्रभु क्रुसमा जाने समय आयो, थाहा छ तपाईँलाई, प्रभु येशू ख्रीष्टसँग कोही पनि साथमा भएनन्। ती 12 जना चेलाहरूमध्ये एकजनाले प्रभुलाई धोकाबाजी गरेर प्रभुलाई क्रुसमा टाङ्नका लागि 30 चाँदीका टुक्रामा, 30 रुपैयाँमा आफ्नो गुरुलाई बेचिदियो त्यसले, यहुदा इस्करियोतीले। अब 11 जना रहेका, यी 11 जना पनि येशू प्रभु क्रुसमा चढाइदिए बेलामा प्रभुसँग बसेनन्, भागे यिनीहरू पनि, छोडे सबैले येशू प्रभुलाई। 3 साढे 3 वर्षसम्म त्यस प्रकारले एकदमै राम्ररी तालिम दिएको, सिकाएको, बुझाएको, उनीहरूलाई खालि मुखको वचनद्वारा मात्र होइन कि उनीहरूको अगाडि नै व्यवहारिक तौरले रोगी बिरामीहरूलाई निको पार्ने, अन्धालाई दृष्टि दिने, लाटोलाई बोल्न सक्ने गराउने, कुष्ठ रोगीहरूलाई शुद्ध पार्ने, मरेकालाई जीवन दिने, आँखा अगाडि नै परमेश्वरले येशू प्रभुले गरेर देखाउनु, यसरी गर्नुपर्छ है यो काम चाहिँ भनेर सैद्धान्तिक मात्र होइन कि सिद्धान्त मात्रै सिकाउने होइन कि व्यवहारिक पनि शिक्षा पनि दिनुभयो प्रभुले तिनीहरूलाई। र पनि तिनीहरूले प्रभुलाई धोकाबाजी गरे, कोही पनि योग्यको भएनन्, कोही पनि योग्यको भएनन्। तर एउटा कुरो, परमेश्वर पुत्र येशू प्रभुले तिनीहरूलाई खारेज गर्नु भएन, भएन, यिनीहरू अब काम लागेनन्, यिनीहरू मेरा चेला भन्ने योग्यका छैनन्, यिनीहरू मलाई धोका दिए, यिनीहरूले क्रुसमा मर्दा बेला मलाई एक्लै छाडेर यिनीहरू आफ्नो ज्यान जोगाउनको लागि भागे। पत्रुसले त अझ 3 पल्ट म उहाँलाई चिन्दिनँ भनेर पत्रुसले त 3 पल्ट इन्कार पनि गरेको। तिनीहरूमध्ये एकजनाले नै उहाँलाई धोकाबाजी गरेर 30 रुपियाँमा बेचिदिएको। यिनीहरू काम लाग्दा भएनन्, यसकारण यिनीहरूलाई म खारेज गर्छु, नयाँहरूलाई ल्याउँछु, म फेरि नयाँ तालिम दिन्छु, म फेरि तिनीहरूलाई सिकाउँछु उनीहरूको काम गर्नको लागि। भन्नु भएन। जुनहरूलाई प्रभुले बोलाउनु भएको, जुनहरूलाई प्रभुले चुन्नु भएकोहरूलाई नै प्रभुले फेरि पनि मौका दिनुभयो। तिनीहरूलाई नै प्रभुले आफ्नो विश्वासमा लिनुभयो, भन्नुभयो तिमीहरूले यो काम गर्नुपर्छ, मैले तिमीहरूलाई खारेज गरेको छैन, तिमीहरू अयोग्य भयो, तिमीहरू काम नलाग्दो भयो। चेलाहरू त त्यसरी सम्झेका थिए नि, हामीले त प्रभुलाई धोकाबाजी गऱ्यौँ, प्रभुसँग हामीले राम्रो चेलाको उदाहरण दिएनौँ, प्रभुसँग रहन पर्ने, दुःखको बेलामा प्रभुलाई नछोड्नु पर्ने, हामीहरूले उहाँलाई हामी प्यार गर्ने, प्रेम गर्ने हामीले भनेका पनि थियौँ। तपाईँसँग मर्न पनि तयार छौँ, तपाईँसँग जेलमा जान पनि तयार छौँ, ठुला ठुला कुराहरू पनि बोलेका थियौँ। तर आफ्नो ज्यान जोगाउनलाई येशू प्रभुलाई क्रुसको डरलाग्दो मृत्यु मर्नलाई छाडिदियौँ हामीले।
प्रभुको साथमा भएनौँ, हामी प्रभुलाई छाडेर भाग्यौँ। चेलाहरूलाई यो कुरो थाहा थियो, तर प्रभु भन्नुहुन्छ होइन होइन, मैले तिमीहरूलाई छानेको, तिमीहरूले मलाई छानेको होइनौ, मैले तिमीहरूलाई छानेको नि। मैले छान्दै बेलामा पनि तिमीहरूमा रहेका सद्गुणहरू, तिमीहरूमा रहेका प्रतिभाहरू, तिमीहरूमा रहेका योग्यताहरू, तिमीहरूमा रहेका असल कुराहरू मैले हेरेको। त्यति बेला पनि मलाई थाहा थियो तिमीहरूमा रहेका कमी कमजोरी, दुर्बलता, शिथिलता, तिमीहरूको जीवनको चालचलन, चरित्र, स्वभावहरूमा कस्तो कस्तो कुन कुन क्षेत्रमा तिमीहरू कमजोर छौ, दुर्बल छौ, मलाई थाहा थियो। मैले त्यसै हावामा छानेको होइन। तिमीहरूका असल कुराहरू पनि मलाई थाहा थियो, तिमीहरूमा रहेका खराब कुराहरू पनि मलाई थाहा थियो। अनि यसै कारण जब तिमीहरूले मलाई धोकाबाजी गर्यौ, मलाई त अचम्म लाग्यो नि त्यो कुरो त, किनकि मैले तिमीहरूलाई छान्नभन्दा अगाडि नै मलाई थाहा थियो तिमीहरू कस्ता खालका मानिसहरू हुन्छौ, तिमीहरूले के के गर्छौ, मलाई थाहा थियो। म तपाईँलाई एकजना प्रभुका चेलाको बारेमा पढिदिउँ, यहाँबाट पत्रुसको बारेमा म पढिदिन्छु। लुकाको 22 अध्याय, लुकाको 22 अध्याय त्यसको 31 पददेखि म पढिदिन्छु। सिमोन भन्छ, सिमोन भनेको चाहिँ पत्रुसको नाउँ चाहिँ, खास नाउँ चाहिँ सिमोन हो। पत्रुसको खास नाउँ चाहिँ सिमोन हो। अनि जब पत्रुसको दाजु अन्द्रियासले प्रभुलाई भेटेपछि, प्रभुसँग समय बिताएपछि अन्द्रियास त एकदमै खुसी भयो। जुन मुक्तिदाता, जुन मसीह प्रभुको भक्तको उनीहरू बाटो हेरिराखेका थिए, प्रभु परमेश्वरको पुत्र येशूको बाटो हेरिराखेका थिए। अनि अन्द्रियासले थाहा पायो, हामीले चिन्यौँ उहाँलाई। सुटुक्क गइकन आफ्नो भाइलाई पत्रुसलाई गइकन भन्दैछ, ए हामीले उहाँलाई भेटायौँ त, मसीह जो हामीलाई छुटकारा दिनुहुने उहाँलाई भेटायौँ हामीले। अनि पत्रुसलाई लिएर आएको, अन्द्रियासले आफ्नै भाइलाई लिएर आएको प्रभुलाई चिनाउनका लागि। येशू प्रभु कहाँ लिएर आउँदाखेरि यूहन्नाको पहिलो अध्यायमा पढ्छौँ यो कुरो हामीहरू। अनि येशू प्रभुले पत्रुसलाई देख्नुभयो। अनि पत्रुसलाई देखेर प्रभुले के भन्नुभयो भनेदेखि, ए तिमी सिमोन होइन, योहानेसको छोरो सिमोन, तिमी अब सिमोन हुने छैनौ, तिमी पत्रुस हुनेछौ। अब तिम्रो नाम बदलने छ। अहिले तिमी सिमोन हौ, तर तिमी सिमोन होइन, हुँदै छैनौ, तिमी पत्रुस हुनेछौ। सिमोन भनेको चाहिँ यो पानीको चुमरको निगालो जस्तो अरे कि त्यस्तो खालको हल्लने, अलिक हावा बतास चल्दाखेरि पनि यसरी हल्लिने खालको, भाँचेर जान्छ कि त्यस्तो खालको। पत्रुस भनेको चाहिँ ढुङ्गा अरे, स्थिर, एकदमै पक्का स्थिर। अनि पत्रुसलाई देख्दाखेरि येशू प्रभुले भन्नुभयो, तिमी सिमोन होइनौ, तिमी पत्रुस हुनेछौ। अनि प्रभुलाई थाहा थियो यो मान्छे चाहिँ सिमोन हो, यो मान्छेमा धेरै धेरै कमजोरी छ, दुर्बलता छ, शिथिलता छ, यो भर पर्दो होइन यो मान्छे, यो मान्छे एकदमै हावा बतासले पनि यताउता पार्ने त्यस्तो खालको मान्छे, हल्का किसिमको मान्छे हो यो मान्छे। तर पत्रुसलाई देखेर प्रभुले भन्नुभएको थियो त्यति बेलामा, तिमी सिमोन हौ, तिमी पत्रुस हुनेछौ, तिमी ढुङ्गा जस्तै बलियो हुनेछौ। अनि यो पत्रुस प्रभु येशू ख्रीष्टको पछि लाग्यो, प्रभुको चेला भएर। अनि यो पत्रुसले पछिबाट येशू मसीह प्रभुलाई म उहाँलाई चिन्दिनँ भनेर तीनचोटि इन्कार गर्यो, आफ्नो ज्यान जोगाउनको लागि। चिन्छु भन्यो भने त उनीहरूले येशूलाई पनि पक्रेका छन्, क्रुसमा टाङ्छन्, अब उनीहरूले दुःख दिन्छन्, मलाई पनि पक्रन्छन् भने आफ्नो ज्यान जोगाउनलाई म उहाँलाई चिन्दिनँ भने तीनचोटि भनेको। प्रभु पत्रुससँग बात मार्दै गर्नुहुन्छ, बात मार्दै गरेको यहाँ हामी पढ्छौँ 22 अध्याय, लुका 22 अध्याय अनि त्यसको 31 पददेखि प्रभुले भन्नुभएको कुरो। अलि माथिदेखि नै म पढिदिउँ, 28देखि म पढिदिन्छु।
प्रभु आफ्ना चेलाहरूलाई भन्दै हुनुहुन्छ, 28 देखि म पढिदिन्छु, तिमीहरू चाहिँ मेरो परीक्षामा मलाई साथ दिनेहरू हौ। जसरी मेरा पिताले मलाई एउटा राज्य दिनुभयो, म पनि तिमीहरूलाई दिन्छु, ताकि मेरो राज्यमा तिमीहरू मेरो टेबलमा खाने र पिउनेछौ। इस्राएलका 12 कुलको न्याय गरेर सिंहासनहरूमा बस्नेछौ। प्रभुले आफ्ना चेलाहरूलाई भन्नुभएको कुरो। 31 पद, सिमोन सिमोन हेर, शैतानले तिमीलाई गहुँ जस्तै निफन्ने अनुमति मागेको छ, तर मैले तिम्रो विश्वास नडगमगाओस् भनेर तिम्रो निम्ति प्रार्थना गरेँ। शैतानले तिमीलाई गहुँ जस्तो निफन्नलाई अनुमति मागेको छ, अनुमति मागेको छ। शैतानले एकैचोटि आएर तिमीलाई त्यसै गहुँ जस्तो निफन्न पाउँदैन, किनकि तिमी मेरा हौ, तिमी मेरा हौ, मैले तिमीलाई चुनेको। शैतानको त्यो अधिकार छैन। यसकारण शैतानले मलाई अनुमति मागेको, किनकि प्रभु येशू ख्रीष्टको अनुमति बिना शैतानले परमेश्वरको जनहरूलाई छुन पाउँदैन। प्रभु येशू ख्रीष्टको अनुमति बिना शैतानले पत्रुसलाई गहुँ जस्तै निफन्न सक्दैन। निफन्नु भनेको चाहिँ परीक्षा गर्नु भनेको हो, परीक्षा गर्नु। अनि निफन्ने काम गर्छौँ नि दाइँ हुँदै बेलामा, त्यो माथि खलामा, अनि त्यहाँदेखि निफन्ने काम हुन्छ। अन्न चाहिँ माथि झर्छ, तर भुसहरू चाहिँ हावाले उडाएर लैजान्छ। अनि यो चाहिँ साँचो अन्न हो कि होइन यो भन्ने खालको चाहिँ छुटाउनको लागि चाहिँ निफन्ने काम हुन्छ, नाङ्लोमा निफन्ने काम हुन्छ। तर शैतानले यो कुरो प्रभु भन्नुहुन्छ, सिमोन सिमोन हेर, शैतानले तिमीलाई गहुँ जस्तै निफन्ने अनुमति मागेको छ, मलाई त्यसले अनुमति मागेको छ। एउटा कुरो याद गर्नुहोस् प्रियहरू, शैतानको केही पनि अधिकार छैन तपाईँ र मेरो जीवनमा। याद गर्नुहोस् यो कुरो, प्रभु येशू ख्रीष्टको रगतले किनिएका, उद्धार पाएका परमेश्वरका जनहरूलाई शैतानले आएर छुने अधिकार पनि छैन। त्यसले हाम्रो बिगार गर्न सक्दैन, त्यसको अधिकारै छैन। शैतानसँग डराउनु पर्ने कुरा नै होइन। अनि हामीले हाम्रो बोलावट नजानेको कारणले, यो राम्रो नबुझेको कारणले आज हामी विश्वासीहरू नै पनि शैतानसँग डराउँछौँ। शैतान त हारेको शत्रु हो, त्यसको त अधिकार छैन। त्यसले त प्रभु येशू ख्रीष्टलाई त आएर त अनुमति मागेको, पत्रुसलाई गहुँ जस्तो निफन्नलाई। याद छ तपाईँलाई, गिरासिनी मुलुकमा येशू प्रभु जाँदै बेलामा त्यहाँ एकजना पागल मान्छे थियो अरे, दुष्ट आत्मा लागेको मान्छे, यति थुप्रो दुष्ट आत्मा थियो अरे त्यो मान्छेमा। अनि प्रभुले सोध्नुहुन्छ, तेरो नाउँ के हो भनेर त्यो दुष्ट आत्मा भित्र मेरो नाउँ सेना हो। किन सेना भनेको? यति थुप्रै भूत आत्माहरू रहेको त्यो भित्र, मेरो नाउँ सेना हो। अनि यो भूतात्माले पनि येशू प्रभुलाई भन्दछ, अनुमति माग्दछ, दया गरिकन हामीहरूलाई यो इलाकाबाट बाहिर नहटाइदिनुहोस्। प्रभुलाई यो कुरो उनीहरू भन्दछ। मर्कुसको 5 अध्यायमा यो कुरो पढ्छौँ, यो घटना। अनि पछिबाट त्यहाँ 2000 सुँगुरहरू चरिराखेका थिए। अनि त्यो भूतात्माले के भन्छ येशू प्रभुलाई फेरि पनि बिन्ती छ, हामीलाई यहाँबाट निकाल्नु हो भनेदेखि ती सुँगुरहरू रहेछन्, ती सुँगुरहरूमा पस्ने अनुमति हामीलाई दिनुहोस्। किनकि तिनीहरू सोझै गएर सुँगुरमा पस्न सकेनन्। येशू प्रभुलाई अनुमति माग्दैछ। किन अनुमति मागेको? किनकि येशू प्रभु प्रभु हुनुहुन्छ, मालिक हुनुहुन्छ। शैतान त येशू प्रभुको दास हो। शैतानले केही पनि गर्न सक्दैन, प्रभु येशू ख्रीष्टको सामना गर्न सक्दैन। यस कारण त शैतानले केही पनि गर्नु हो भनेदेखि त प्रभु येशूको अनुमति चाहिन्छ। अनि त्यो भूतात्मा एकजना मान्छेमा लागेको भूतात्मा निस्केर जाँदाखेरि 2000 सुँगुरहरू थिए अरे। भूतात्मा येशू प्रभुले अनुमति दिनुभएपछि भूतात्मा निस्केर गए, 2000 सुँगुरहरूमा पसे।
2000 सुँगुरहरू गएर पानीमा हाम फालेर मरे। 2000 सुँगुरहरू पानीमा हाम फालेर मरे। एकजना मान्छेमा भएको भूत आत्मा त्यतिसम्म अटाउने शक्ति छ तपाईँ र ममा। एकजना मान्छेमा सेना सेना कति हजार हजार भूत आत्मा 2000 सुँगुरहरूमा पस्दाखेरि 2000 सुँगुरहरू आत्महत्या गरेर मरे। किनकि सुँगुरहरू त पौडी खेल्दैनन् नि, अनि पानी छ, पानीमा सुँगुरहरू हाम फाल्यो भनेको अर्थ नै सुँगुर त पौडी खेलेर निस्किन सक्दैन, आत्महत्या गरेको हो। एकजना मान्छेमा भएको भूत आत्माले 2000 सुँगुरहरू आत्महत्या गरेर मरे। तर पनि तिनीहरूले येशू प्रभुलाई अनुमति मागेको, सुँगुरहरूमा पस्न दिनुहोस् न। हाम्रो प्रभु त प्रभुहरूको प्रभु, राजाहरूको राजा हुनुहुन्छ। दुष्ट शैतानलाई त प्रभु येशूले आफ्नो पैतालामा नि कुल्चनु भयो। शैतान त हारेको शत्रु हो, त्यसले हाम्रो बिगार गर्न सक्दैन। येशू ख्रीष्ट हामीमा हुनुहुन्छ भनेदेखि हामी यो विश्वास गर्छौँ, पक्का विश्वास गर्छौँ। हाम्रो बोलावटमा, हामीको नियुक्तिमा, चुनावमा हामी चाहिँ एकदम पक्का छौँ भनेदेखि हामी डराउँदै डराउँदैनौँ। शैतानले आएर बाहिरबाट हामीलाई धम्की दिन्छ भनेदेखि हामी चाहिँ येशू ख्रीष्टको नाउँमा त्यो सुन्न साथ त्यो भाग्छ, डराउँछ शैतान। यहाँ पत्रुसको बारेमा त्यही भनेको, सिमोन सिमोन हेर, शैतानले तिमीलाई गहुँ जस्तो निफन्नलाई मसँग अनुमति मागेको छ। अनि येशू प्रभुले भन्नुभयो, तर म तिम्रो लागि प्रार्थना गर्दैछु सिमोन, मैले तिम्रो लागि प्रार्थना गरेको छु। अनि हामीको सोचाइमा के हुन्छ भने, के भनेर प्रार्थना गर्नु होला प्रभुले? हामीलाई लाग्छ, ओ यसलाई परीक्षामा पर्नदेखि बचाउनुहोस् परमेश्वर पिता, सिमोनलाई परीक्षा नआओस्, यो शैतानले परीक्षा गर्न लागेको छ, यसलाई छुटकारा दिनुहोस्, कुनै प्रकारले यसलाई परीक्षामा पर्नदेखि जोगाउनुहोस्। त्यस्तो प्रार्थना गर्नु भएन येशू मसीह प्रभुले। येशू प्रभुले के भनेर प्रार्थना गर्नुभयो? सिमोन सिमोन हेर, शैतानले तिमीलाई गहुँलाई जस्तै निफन्नलाई मसँग अनुमति मागेको छ। 31 पदमा, 32 पदमा, तर मैले तिम्रो विश्वास नडगमगाओस् भनेर तिम्रो निम्ति प्रार्थना गरेँ। परमेश्वर यो पत्रुसलाई बचाइदिनुहोस्, अब शैतानले यसलाई परीक्षामा पार्न लागेको छ, अब यो परीक्षाबाट जोगाइदिनुहोस् यसलाई, शैतानले निफन्न लागेको छ। त्यस्तो प्रार्थना गर्नु भएन। यसको विश्वास, पत्रुसको विश्वास नडगोस्, नडगमगाओस्, बलियो विश्वास त्यसको। मलाई परमेश्वरले बोलाउनु भयो, परमेश्वरले प्रभु येशू ख्रीष्टको हुँ म, यस कारण त्यो बलियो विश्वास, यसको विश्वास नडगमगाओस् भनेर मैले प्रार्थना गरेको। त्यहाँदेखि चाहिँ त्यसपछि र फेरि तिमी मतर्फ फर्केपछि तिम्रा भाइहरूलाई स्थिर गराऊ। के बुझ्यौ त्यसबाट? प्रभु येशू ख्रीष्टले त पत्रुसलाई परीक्षाबाट पर्नदेखि बचाउनुहोस् भनेर प्रार्थना गर्नुभएको होइन रहेछ। परीक्षा हुन्छ, पत्रुसले फेल खान्छ, पत्रुस गिर्छ, तर पनि यसको विश्वास चाहिँ परमेश्वर नडगमगाओस्, यसको विश्वासलाई चाहिँ स्थिर राखिदिनुहोस्। अनि प्रभुले यो पनि भन्नुभयो, र फेरि तिमी मतर्फ फर्केपछि। भनाइको अर्थ चाहिँ पत्रुस, तिमीले मलाई छोड्छौ, तिमीले मलाई त्याग्छौ, प्रभुलाई थाहा भएको, तिमीले मलाई ढाँट्छौ, म उहाँलाई चिन्दिनँ भनेर तिमी इन्कार गर्छौ, तर तिमी फेरि मतर्फ फर्केपछि तिम्रा भाइहरूलाई स्थिर गराऊ। पत्रुस, तिमी लड्छौ, स्थिर हुन सक्दैनौ, परीक्षामा गिर्छौ तिमी, तर पनि जब तिमी फर्कन्छौ, तिमी मतर्फ फर्कन्छौ, फेरि तिमी पश्चाताप गर्छौ पत्रुस, फेरि तिमी फर्केर आउँछौ म कहाँ, अनि त्यहाँदेखि तिमीले तिम्रा भाइहरूलाई स्थिर गराऊ, भाइहरूलाई स्थिर गराऊ। 34 त्यहाँदेखि 33 पदमा लेखेको छ, अनि पत्रुसले उहाँलाई भने, हे प्रभु, म तपाईँसँग झ्यालखानमा र मृत्युसम्मै जान तयार छु। अनि उहाँले भन्नुभयो, पत्रुस, म तिमीलाई भन्दछु, तिमीले मलाई चिन्दिन भनेर 3पल्ट अस्वीकार नगरुन्जेल आज भाले बास्ने छैन। पत्रुसले त के भनेको, प्रभु म त यिनीहरूको कुरा छोडिदिनुहोस् न, यिनीहरू मेरा साथीहरू, यिनीहरूको कुरा छोडिदिनु, म त यिनीहरू जस्तो होइन नि प्रभु, म त तपाईँलाई छोड्ने छैन, म त तपाईँसँग जेलमा जान पनि तयार छु, म तपाईँसँग मर्न पनि तयार छु। पत्रुसले त्यसो भन्दाखेरि प्रभुले के भन्नुभयो, पत्रुस, आज भाले बास्नभन्दा अगाडि तिमीले मलाई 3पल्ट, एकपल्ट होइन, दुईपल्ट होइन, 3पल्ट इन्कार गर्नेछौ, म उहाँलाई चिन्दिनँ भनेर भन्नेछौ। पत्रुसमा त एक किसिमको घमण्ड थियो, म त अरूहरू जस्तो होइन, म त प्रभुसँग क्रुसमा मर्न, म त प्रभुसँग जेलखानमा जान पनि तयार छु, म त प्रभुसँग मर्न पनि तयार छु भनेर त्यसरी भन्ने मान्छे यो पत्रुस। उसले त उसमा एक किसिमको घमण्ड थियो, म सक्छु, म त अरू जस्तो होइन भनेर। तर प्रभुलाई थाहा थियो त्यसले 3पल्ट येशू प्रभुलाई म उहाँलाई चिन्दिनँ भनेर भन्छ भनेर। मत्तीको 16 अध्यायमा एउटा घटना लेखिएको छ। सिजरिया फिलिपी भन्ने ठाउँमा जब प्रभु येशू ख्रीष्ट आफ्ना चेलाहरूसँग जानुभएको थियो, सिजरिया फिलिपी भन्ने ठाउँमा प्रभुले ती चेलाहरूलाई सोध्नुभयो, आफ्ना चेलाहरूलाई सोध्नुभयो प्रभुले। अनि उहाँले के पनि सोध्नुभयो भनेदेखि 13 पददेखि रहेछ, सबै पढिरहने समय छैन, यस कारण 13 पददेखि तलसम्म लेखिएको छ, तपाईँले पढ्न सक्नुहुन्छ। म खालि त्यहाँ सार मात्रै भनिदिन्छु। प्रभुले सोध्नुहुन्छ चेलाहरूलाई, मानिसहरूले मलाई को हो भनी भन्छन्, मानिसहरूले मानिसको पुत्रलाई को भनेर भन्छन्? अनि चेलाहरूको प्रश्नको जवाफ एकदम सजिलो थियो, मान्छेको पुत्रलाई मान्छेले त भन्छन्, मान्छेको पुत्र त भन्छ नै, मान्छे नै हो। अनि उनीहरूले चाहिँ के भनेको थियो भनेदेखि कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया, कसैले यर्मया, अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन् भनेर चेलाहरूले भनेको थिए। येशू प्रभुले त्यहाँनिर सोध्नुभएको थियो, तर तिमीहरू को भन्छौ, म को हुँ, तिमीहरू को भन्छौ? सबैजना चुप लागेर बसे, चुप लागेर बसे। किनकि प्रियहरू हो, त्यो मान्छेहरूले को भन्छन् भन्ने कुरोको जवाफ दिनु त सजिलो थियो। किनकि मान्छेले को भन्छन्, मान्छेले अगम यूहन्ना बप्तिस्मा दिने मान्छे भन्छन्, कसैले एलिया भन्छन्, त कसैले अगमवक्ता, कसैले यिर्मया अगमवक्ता भन्छन्। मान्छेले के भन्दैछन् त्यो कुरो भन्न त सजिलो थियो। तर जब प्रभुले सोध्नु, तर तिमीहरू चाहिँ म को हुँ भनी भन्छौ? अब चाहिँ मान्छेहरूको खबर होइन, मान्छेले के भन्छन् भने त्यो मलाई त्यो रिपोर्ट सुनाउने होइन कि अब चाहिँ तिमीहरूलाई म सोध्दैछु, तिमी को भन्छौ, म को हुँ, म को हुँ? अनि त्यति बेला सबै चेलाहरू चुप्प लागे, भन्न जानेनन्, उनीहरूले सोचेकै पनि थिएनन् होला हामीले के जवाब दिने। अनि पत्रुसले त्यति बेलामा भन्छ, तपाईँ जीवित परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ। पत्रुसले भनेको थियो, तपाईँ जीवित परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ। अनि प्रभुले भनेको थियो, सिमोन योहानेसको छोरो, तिमी धन्यका हौ, किनकि यो कुरो तिमीलाई मान्छेहरूले सिकाएको कुरो होइन, मान्छेले भनेर तिमीलाई सिकाएको कुरो होइन कि यो चाहिँ परमेश्वर पिताबाट तिमीलाई आएको प्रकाश हो। परमेश्वरले नै यो कुरो भन्नुभयो तिमीलाई, मान्छेले भनेको कुरो होइन। मान्छेले भनेको कुरो हो भने त तिमीले पनि भन्ने थियौ, यूहन्ना बप्तिस्मा दिने हो कि एलिया हो कि यर्मया हो कि अरू कुनै अगमवक्ता भन्ने थियो होला। तर यो कुरो चाहिँ तिमीहरूले मान्छेबाट सिकेको होइनौ कि परमेश्वरले नै तिमीलाई यो प्रकाश दिनुभएको। यो मान्छे पत्रुस, सम्झनुहोस् त, कसरी यो मान्छेलाई त्यस्तो ठुलो ज्ञान आयो?
उसले त एक प्रकारले भन्नु, उसले त मुक्ति पनि त पाएको थिएन नि त्यति बेलासम्म। प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभएको थिएन, प्रभु येशू ख्रीष्टले रगत बगाउनु भएको थिएन, प्रभु येशूको रगतले पत्रुसका पाप अपराधहरू धोइएका थिएनन्, प्रभु येशूले प्रभुबाट मुक्तिको अनुभव पाएका थिएनन्, किनकि प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभएको थिएन, प्रभु येशू ख्रीष्ट गाडिनु भएको थिएन, प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको थिएन, प्रभु येशू पिता कहाँ जानुभएको थिएन। त्यस्तो पत्रुस माछा मार्ने मान्छे, धर्मशास्त्र पल्टाइकन अध्ययन गर्ने मान्छे पनि होइन, त्यस्तो मान्छेलाई परमेश्वरले यो प्रकाश दिनुभएको। अनि पत्रुस भन्छ, तपाईँ जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ। अनि प्रभु भन्नुहुन्छ, यो तिमीले मान्छेबाट सिकेको होइनौ पत्रुस, मान्छेले तिमीलाई सिकाएको होइन, यो परमेश्वरले तिमीसँग बोलेको प्रकाश हो, परमेश्वरले तिमीलाई भन्नुभएको। त्यस्तो प्रकाश पाएको मान्छे तिमी योहानेसको छोरो सिमोन, तिमी धन्य हौ, किनकि यो कुरो तिमीलाई मान्छेले सिकाएको कुरो होइन, यो कुरो परमेश्वरले तिमीलाई प्रकाश गरिदिएको। अनि यो स्वीकार जो तिमीले भन्यौ कि म चाहिँ जिउँदो परमेश्वरको पुत्र ख्रीष्ट हुँ, यो स्वीकारमाथि म आफ्नो मण्डली बनाउनेछु, मण्डली स्थापित गर्नेछु, अनि नरक कुण्डका फाटकहरू त्यसमाथि प्रबल हुने छैनन्। तिमीले अहिले जो कुरो भन्यौ पत्रुस, तपाईँ जिउँदो परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ, यो स्वीकारमाथि म आफ्नो मण्डली बनाउनेछु, येशू प्रभुले भन्नुभयो। नरकुण्डका फाटकहरू त्यसमाथि प्रबल हुने छैनन्। त्यस्तो मान्छे पत्रुस, जसले ईश्वरको दर्शनबाट, ईश्वरबाट नै यो ज्ञान प्राप्त गरेको कि ख्रीष्ट येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने, जब त्यहाँ कयाफास महायाजकको आँगनमा मान्छेले सोध्न लागि एउटी केटी आएर, ओ यो पनि त उनीहरू जस्तै हो नि, त्यो मान्छेसँगै थियो भन्दाखेरि पत्रुस भन्छ, म उहाँलाई चिन्दिनँ, म उहाँलाई चिन्दिनँ। एकपल्ट मात्रै भनेको होइन, दुईपल्ट, तिनपल्ट भनेको, म उहाँलाई चिन्दिनँ, म ख्रीष्टलाई चिन्दिनँ भनेको। अनि पत्रुसको कस्तो अवस्था सम्झिनुहोस् त। अनि जब त्यसपछिबाट भाले बास्यो, भाले बास्दाखेरि पत्रुसलाई झट्टै याद आयो अघि प्रभुले भन्नुभएको कुरो। अनि पत्रुस यसो आँखा उठाउँदाखेरि येशू प्रभुले हेरिराख्नु भएको रहेछ पत्रुसलाई। अनि उनीहरूको आँखा आँखामा के के कुराकानी भयो त्यो थाहा छैन। पत्रुस एकछिनसम्म बस्यो त्यहाँ, बाहिर निस्केर गएर धुरु धुरु रुन लाग्यो। पत्रुस रुन लाग्यो। पत्रुसलाई त्यो सम्झना आयो, प्रभुले भन्नु, भाले बास्नुभन्दा अगाडि तिमीले मलाई तिनपल्ट इन्कार गर्नेछौ। पत्रुस। तर पनि पत्रुसले के सम्झेको थियो भनेदेखि, मैले त प्रभुलाई डाँटेँ, म त अब चेला भन्ने योग्यको पनि छैन, कसरी म चेला भन्ने अब त? हो, म प्रभुको लागि यो गर्न तयार छु, त्यो गर्न तयार, मर्न पनि तयार छु, सबै कुरो भने मैले, ठुला ठुला कुराहरू बक्नको लागि, तर पनि मैले प्रभुलाई इन्कार गरेँ, धोकाबाजी गरेँ। अनि पत्रुस त आफैलाई त म त के को चेला र, के को चेला? ऊ त आफैलाई चेला भन्न पनि मानेको थिएन, उसलाई मनै मानेको थिएन। यसै कारण हो बौरी उठाइको दिनमा जब ती स्त्रीहरू प्रभुको चिहानमा गएका थिए, प्रभुको लासमा अत्तर घस्नका लागि, सुगन्धित द्रव्य घस्नका लागि, स्वर्गदूतहरू देखा परेर के भन्छन्, तिमीहरू जिउँदालाई मरेकाहरूको बिचमा किन खोज्न आएको? उहाँ त हुनुहुन्न, उहाँ त बौरी उठ्नुभयो। ऊ रित्तो चिहान त्यहाँ छ, विश्वास गर्दैनौ, रित्तो चिहान त्यहाँ छ, किन जिउँदालाई मुर्दाहरूको बिचमा खोज्न आएको तिमीहरू? अनि ती स्वर्गदूतहरू के भन्यो भनेदेखि, उहाँ जानुभन्दा अगाडि उहाँले भनिराख्नु भएको कुरो चाहिँ, गएर मेरा चेलाहरूलाई अनि पत्रुसलाई पनि भनिदिनु कि तिनीहरूले मलाई गालिलमा भेट्नेछन्। म गालिलमा जान्छु, तिनीहरूले मलाई गालिलमा भेट्नेछन्। उहाँ प्रभु येशूले भन्नुभयो, मेरा चेलाहरूलाई अनि पत्रुसलाई पनि भनिदिनु। किन पत्रुसलाई पनि भनी, किन प्रभुले अरू चेलाहरूको नाउँ लिनु भएन? अरू चेलाको नाम यहुदा, थोमा, बर्तोलमै, अरूको नाउँ लिनुभयो, किन पत्रुसको मात्रै नाउँ लिनुभयो? किनभनेदेखि यदि प्रभुले भन्नुभएको भएदेखि मेरा चेलाहरूलाई गएर भनिदिनु भनेको भएदेखि सायद चेलाहरूले सुन्ने थियो होलान्, पत्रुसले पनि सुन्ने थियो होला, तर पत्रुसले त आफैले त मलाई त होइन, म त प्रभुको चेला हुने योग्य कम छैन, यसकारण मलाई भनेको होइन प्रभुले, त्यस्तो भन्ठान्छ भनेर नै मलाई त बोलाएको होइन, यो बोलावट त प्रभुको, अघिल्लो बोलावट त प्रभुको बोलावट थियो, तर यो त होइन, मैले त प्रभुलाई धोकाबाजी गरेँ, मैले प्रभुलाई डाँटेँ, प्रभुलाई इन्कार गरेँ भन्छ भनेर नै प्रभुले पत्रुस चाहिँ छोडिन्छ भनेर नै प्रभुले स्वर्गदूतको मुखमा खबर छोडिराखेको चाहिँ मेरा भाइहरूलाई अनि पत्रुसलाई पनि भनिदिनु, तिनीहरूभन्दा अगाडि म गालीलमा हुन्छु। येशू मसीह प्रभुले पत्रुसलाई छोड्नु भएन। येशू मसीहले आफ्नो चेलालाई पत्रुसलाई छोड्नु भएन। अब पत्रुस काम लागेन, त्यसको सट्टामा मैले अर्कोलाई चुन्नुपर्छ, फेरि चुनाव हुनपर्छ, फेरि हामीले उम्मेदवारहरू खोज्नुपर्छ। अनि अब एकदमै पत्रुसको जस्तो योग्यता भएको त्योभन्दा अझ योग्य व्यक्तिलाई चुन्नुपर्छ, हामीले निर्वाचन हुनपर्छ। होइन होइन प्रियहरू, प्रभुले पत्रुसलाई छोड्नु भएन। आज मैले तपाईँहरूलाई भन्नुपर्ने कुरो यो प्रियहरू, हामीहरूले प्रभु येशू ख्रीष्टको बोलावट अनि उहाँको प्यार प्रेम वरदान, परमेश्वरको वरदान अनि परमेश्वरको बोलावटलाई बिर्स्यौँ। हामीहरूले संसारकै कुरामा अल्मलिएर गयौँ। खाने लाउने पिउने रुपैयाँ पैसा धन दौलत कमाउने, परमेश्वरले किन मलाई यस संसारमा नयाँ जन्म दिएर राख्नुभयो, के मतलब उहाँले मेरो जीवनबाट के सेवा लिन चाहनुहुन्छ, त्यसको त वास्तै गरेनौँ हामीहरूले। अनि हामी खारिज भएको, अब हामी काम नलाग्दा भयौँ, अब हामीलाई परमेश्वर छोड्नुहुन्छ, अब अरूहरूलाई चुन्नुहुन्छ। होइन प्रियहरू, तपाईँलाई परमेश्वरले छान्नुभन्दा अगाडि नै तपाईँको कमी कमजोरीहरू परमेश्वरलाई थाहा थियो। पत्रुसलाई छान्नुभन्दा अगाडि नै प्रभुलाई थाहा थियो, यसले गइकन अन्त्यमा गएर मलाई धोकाबाजी गर्छ, मलाई इन्कार गर्छ, म उहाँलाई चिन्दिनँ भनेर भन्छ, थाहा थियो प्रभुलाई। र पनि प्रभुले पत्रुसलाई छान्नुभयो। तपाईँ र म धेरैपल्ट फेल खाएका छौँ, राम्रो क्रिस्चियन जीवन जिउन सकेको छैनौँ हामीले। जुन उद्देश्य परमेश्वरले हाम्रो लागि राखिदिनु भयो त्यो पुरा हुन सकिराखेको छैन। तर पनि हामीले फेल खाए तापनि परमेश्वरले हामीलाई छोड्नुहुन्न। उहाँको वरदान र उहाँको बोलावट अटल छ, अटल रहन्छ। किनकि परमेश्वरले फेरि पत्रुसलाई परिवर्तन गर्न सक्नुभयो। त्यही पत्रुस जसले म उहाँलाई चिन्दिनँ भनेर तीनपल्ट इन्कार गरेको पत्रुस, पछिबाट क्रुसमा चढाएर पत्रुसलाई मार्ने समय आयो। बाइबलमा लेखेको छैन यो कुरो, पछिको कुरो हो। उहाँ जब पत्रुसलाई क्रुसमा चढाउने बेला आयो, पत्रुसले के भन्यो अरे? तिमीहरूले मेरो गुरुलाई काठमा यसरी झुन्डायो, मार्यो, म मेरो गुरु जतिको योग्य होइन। यदि तिमीहरू मलाई काठमा झुन्डाएर मार्छौ भनेदेखि मलाई उँधो मुन्टो गरेर मार्नु, मेरो टाउको तल खुट्टा माथि। त्यसरी पत्रुस मर्यो। प्रभुले फर्काएर ल्याउनु भयो पत्रुसलाई, प्यार गर्नुभयो। पत्रुसले प्रभुलाई प्यार गर्यो। तीन तीनपल्ट प्रभुले सोध्नुभयो पत्रुसलाई, योहानसको छोरो पत्रुस, के तिमी मलाई प्रेम गर्छौ? तीनपल्ट सोध्नुभयो। किन? पत्रुसले तीनपल्ट नै इन्कार गरेको, म उहाँलाई चिन्दिनँ भनेर। तीनपल्ट प्रभुले सोध्नुभयो, के तिमी मलाई प्रेम गर्छौ? अनि पत्रुसले भन्यो, म तपाईँलाई प्रेम गर्छु, माया गर्छु प्रभु। अनि त्यही पत्रुसलाई प्रभुले पवित्र आत्माले भर्नुभयो। त्यही पत्रुसलाई प्रेरितको 2 अध्यायमा हामी पढ्छौँ नि, जब एकदमै मानिसहरू मातिएका थिए, पवित्र आत्मा ओर्लेर आउनु भएपछि एकदम मातेका मान्छे त बडबडाइरहेका थिए, एकदम धर्मराइरहेका थिए मान्छेहरूले यसरी। अनि कति मान्छेले भन्यो, यी चाहिँ नयाँ यी रक्सी खाएर मातेका यिनीहरू भन्दाखेरि पत्रुस उठेर तयार गरेको वचन पनि होइन, तिनी उठेर पवित्र आत्माको भरपुरीमा पत्रुसले भन्छ, होइन होइन होइन, यिनीहरू मातेका छैनन्, अहिले त बिहानको 9 मात्रै बज्दैछ, 9 बजी त कसरी मान्छेले मात्छन् हो, बेलुकीतिर मात्छन्, 9 बजी आज काम गर्ने बेला हो, यस कारण त अहिले त मान्छे त रक्सी खाँदैनन् नि। अनि पत्रुसले त्यति बेलामा उपदेश दिएको, परमेश्वरको आत्मा ओर्लेर आउनुभएको यो यी मानिसहरूमा भरिएका छन्।
अनि पत्रुसले दिएको एउटै वचन प्रचारले 3000 मानिसहरूले त्यस दिन, पन्तेकोस्टको दिन येशू प्रभुमा विश्वास गरे। त्यही पत्रुसले, जसले म उहाँलाई चिन्दिनँ भनेर प्रभुलाई इन्कार गर्ने पत्रुस, प्रभुले उसलाई, पत्रुसलाई पवित्र आत्माले भर्नुभयो। अनि पत्रुसले जब वचन सुनाउँदो बेलामा, एक वचन सुनाउँदाखेरि 3000 मानिसहरूले येशू प्रभुलाई मुक्तिदाता प्रभु भनेर ग्रहण गरे, मुक्ति पाए। त्यही पत्रुस आत्माको भरपुरीमा यति अचम्म, मरेकोहरूलाई जीवन दिन सक्ने, बाटोमा हिँड्दै बेलामा अरे मान्छेले रोगी बिरामीहरू ल्याएर बाटोमा सुताइराख्थ्यो अरे। अनि पत्रुस हिँडेर जाँदै बेलामा पत्रुसको छाया मात्र पर्दाखेरि पनि बिरामीहरू निको हुन्थ्यो अरे। पत्रुसले छुनु पनि पर्दैन थियो, जाँदैछ पत्रुस, छाया मात्रै पर्दाखेरि पनि बिरामीहरू निको हुन्थ्यो अरे। येशू मसीह प्रभुको जीवनकालमा त्यस्तो खालको कुरो भएको थिएन जो पत्रुसको जीवनमा भयो। पछिका चेलाहरूमा प्रभु आफैले नै यूहन्नाको 14:12 भन्नुभएको थियो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ त्यसले यी कामहरू गर्नेछ जो म गर्दछु, यिनीहरूभन्दा अझ ठुला कामहरू गर्नेछ, किनकि म पिता कहाँ जान्छु। प्रभु येशू पिता कहाँ जानुभयो? पवित्र आत्मा पठाउनु भयो। पवित्र आत्माले भरिए तिनीहरू। अनि यिनीहरूले यस्ता यस्ता प्रभुले गर्नुभएका कामहरू प्रभुका चेलाहरूले गरे। रोगी बिरामीलाई निको पारे, अन्धालाई आँखा दिए, लङ्गडालाई हिँड्न सक्ने गराए, बहिराको कान खोलिदिए, रोगी बिरामीलाई निको पारे, मरेकाहरूलाई जीवन दिए, यी सबै कुरो गरे। तर अचम्म कुरो, यस्तो प्रभुले गर्नुभएका कामभन्दा पनि अझ ठुला कामहरू। प्रियहरू, तपाईँ नि म, हामीलाई त प्रभुले त त्यागिदिनु पर्ने, व्यर्थैको, यही सकालका क्रिस्चियनहरू काम लाग्दैनन् भनेर प्रभुले तपाईँले मलाई त्याग्नु भएको छैन। भन्नुहुन्छ, तिमीहरू पनि यदि तिमीहरू साँच्चै नै आफ्नो अवस्था बुझ्यौ र फर्केर आयौ भने जसरी मैले पत्रुसलाई चलाएँ म तिमीहरूलाई पनि चलाउन सक्छु, तिमीहरूलाई पनि चलाउन सक्छु। प्रियहरू, आज प्रभुले त्यो पर्खिराख्नु भएको छ, खोजिराख्नु भएको छ। तपाईँ र मलाई प्रभुले तपाईँ र मलाई पर्खिराख्नु भएको छ। एउटा अर्को कुरा भनेर शेष गरौँ म। यसको लागि म बाइबल सिधै नै पढ्छु किनकि समय छैन हामीसित। प्रभुको बौरी उठाइको दिनको कुरो, प्रभुको बौरी उठाइको दिनको कुरो यूहन्नाको 20 अध्यायमा लेखिएको छ। यूहन्नाको 20 अध्यायमा 19 पददेखि म तलसम्म पढिदिउँ है। 19देखि म 22 पदसम्म, 23 पदसम्म पढिदिन्छु। यूहन्ना 20 को 19देखि 23सम्म। त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ जब यहुदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर फेरि भित्र बसेका थिए, येशू आएर तिनीहरूको माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। यति भनेर उहाँले तिनीहरूलाई आफ्ना हात र कोखा पनि देखाउनु भयो। प्रभुलाई देखेर चेलाहरू अति खुसी भए। 21 पद, तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीहरूलाई पठाउँछु। 22 पद, अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। त्यति मात्रै पढ्छु म। बौरी उठाएको दिन, प्रभु बौरी उठ्नु भएको दिनमा यहुदीहरूको डरको कारणले ढोकाहरू बन्द गरिएकैमा येशू प्रभु भित्र आउनुभयो। येशू प्रभु भित्र आउनुभयो अनि भन्नुभयो, शालोम, तिमीहरूलाई शान्ति, शालोम भन्नुभयो। अनि प्रभु येशूले आफ्ना हातहरू अनि आफ्ना कोखाहरू देखाउनु भयो तिनीहरूलाई। अनि चेलाहरूले चिने, हाम्रो मुक्तिदाता येशू प्रभु अस्ति माथि क्रुसमा टाँगिनु भएको, उहाँको हातमा किलाका डोबहरू छन्, यहाँ कोखामा भालाको चोट छ। उनीहरूले चिने अनि उनीहरू खुसी भए। खुसी हुने नै भयो नि। उनीहरूले किन उनीहरू खुसी भयो भनेदेखि, ओ हाम्रो प्रभु त मरेकाबाट बौरी उठ्नुभएछ, मरेको मरेकै हुनु भएन रहेछ, हामीले छोडेर जानुभएको होइन रहेछ, उहाँ त बौरी उठेर आउनुभएको रहेछ हाम्रो माझमा। अनि प्रभुले तिनीहरूलाई भन्यो, तिमीहरूलाई शालोम, शान्ति। किन? किनकि तिनीहरू डराइराखेका थिए, तिनीहरूको मनमा डर थियो। हाम्रो गुरुलाई त तिनीहरूले मारे, क्रुसमा झुन्डाए, चिहानमा राखेको हामी कतिलाई त थाहा छ, चिहानमा अरिमतियाको युसुफको चिहानमा पनि गाड्ने काम पनि भयो। छैन अब प्रभु हामीसँग। यसकारण अब यहुदीहरू आउनेछन्, आएर जसरी हाम्रा गुरुलाई उनीहरू पक्रेर लगेर क्रुसमा झुन्डाएर मारे, हामीलाई पनि मार्नेछन् अब। अनि सबैजना डराइराखेका थिए, ढोकाहरू बन्द थियो, झ्यालहरू बन्द थियो। अनि येशू ढोकै नखोलिकन भित्र पसेर आउनुभयो। अनि भन्नुभयो, तिमीहरूलाई शान्ति, डराउनु पर्दैन, शान्ति, शालोम, डराउनु पर्दैन, म आएँ त्यही अघि तिमीहरूलाई छोडेर गएको थिएँ नि, म आएँ, मलाई मृत्युले पनि केही गर्न सकेन। अब तिमीहरू एक्लै छैनौ, तिमीहरू टुरा टुरीहरू होइनौ, म तिमीहरूसँग छु, प्रभुले भन्नुभएको शालोम। त्यहाँदेखि मलाई 21 पद चाहिँ साह्रै अचम्म लागेको छ नि। यो 21 पद चाहिँ, 21 पदमा के भन्छ भनेदेखि, तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। यो चाहिँ मलाई अचम्म लागेको। एकपल्ट प्रभुले भनिहाल्नुभयो तिमीहरूलाई शान्ति भन्नुभयो। फेरि प्रभुले एकछिनमा भन्नुभयो तिमीहरूलाई शान्ति भन्नुभयो। किन? पहिलोपल्ट शान्ति भनेको त उनीहरूको मनमा डर थियो, अब यहुदीहरूले अब हामीलाई पनि के गर्ने हो, अब हामीलाई पक्रेर त लाने होला, दुःख दिने होला। तर हाम्रो प्रभु त बौरो उठेर आउनुभएको रहेछ। अनि उनीहरूले प्रभु भन्छ, डराउनु पर्दैन, म तिमीहरूसँग छु, नडराउ, म तिमीहरूसँग छु। तर यहाँ दोस्रोपल्ट प्रभुले फेरि तिनीहरूलाई भन्नुभयो सलोम, शान्ति। किन दोस्रोपल्ट यो शान्ति भन्नुभयो? किन? किनभने यी चेलाहरू प्रभुलाई देखेर उनीहरू खुसी भए। तर प्रभुलाई देखेर खुसी भए तापनि उनीहरूको मनमा एक किसिमको खिन्नता आयो। ओहो, हामीले त प्रभुलाई कस्तो धोका दियौँ। क्रुसमा मर्ने बेलामा कोही पनि प्रभुको साथमा थिएनौँ। गतसमनीको बारीमा प्रार्थना गर्नको लागि प्रभुलाई कति गाह्रो भएको थियो, हामीलाई बोलाएर लानुभयो प्रार्थना गर्नको लागि। 8जनालाई त्यहाँ राखेर तिम्रो प्रार्थना गर्न है मेरो लागि, मलाई धेरै प्रार्थना चाहिन्छ। 3जनालाई पत्रुस, याकुब, यूहन्नालाई साथमा लिएर अलिकति अघि जानुभयो। त्यहाँ पनि भन्नुभयो, मलाई चाहिँ प्रार्थना गर्नलाई एक्लै जानुपर्छ, तिमीले यहाँ बसेर मेरो लागि प्रार्थना गरिदेऊ। अनि प्रभु येशू एक्लै जानुभयो प्रार्थना गर्नको लागि। प्रभुलाई साथी चाहिएको थियो। प्रभु एक्लो भेटाउनु भएको थियो आफैलाई, कसैले पनि साथ नदिएको। त्यो दिन धेरै त्यहाँ अन्धाहरू थियो होला। प्रभु क्रुसमा टाँगिँदै बेलामा जुनहरूको आँखा येशू प्रभुले खोल्नु भएको, येशू प्रभुलाई त्यो दुःख दिँदा गरेको उनीहरूले देखे, आँखाले देखे, कसैले पनि प्रभुको पक्षमा आवाज उठाएनन्। कति लङ्गडाहरू थिए होला जुनको खुट्टा प्रभुले निको पार्नु भएको, रमिता हेर्नलाई त्यहाँ पुगे। येशू प्रभुलाई उनीहरूले क्रुसमा झुन्डाएर मार्न लागेका छन्। कसैले पनि प्रभु पक्षमा केही पनि बोलिदिएनन्। कति अन्धा, लङ्गडा, गुङ्गाहरू, कुष्ठरोगीहरू, अरू अरू थिए होला जुनहरूलाई प्रभुले निको पारेको, चङ्गा गरेको सबै कुरो। प्रभुको पक्षमा कोही पनि बोलिएका थिएनन्। प्रभु एक्लै क्रुसमा टाँगिनु भएको थियो। यी चेलाहरूलाई त त्यो डर थियो, हामी त अब व्यर्थैको, अब प्रभुले हामीलाई त हेर्न पनि चाहनुहुन्न, अब त प्रभु हामीसँग केही सम्बन्धै राख्नुहुन्न, किनकि हामीले प्रभुलाई धोका दियौँ। तिनीहरूले त त्यो सम्झेका थिए। अनि उनीहरूको मनमा त्यो डर थियो, एक किसिमको खिन्नता थियो, निराशपना थियो। अब प्रभुले हामीलाई छोड्नुहुन्छ, अब काममा लगाउनुहुन्न, अब अरूहरूलाई चुन्नुहुन्छ हामीको सट्टामा, अनि हामी चाहिँ त्यागिन्छौँ अब। तर प्रभुले के भन्नुभयो तिनीहरूलाई? 21 पदमा के भन्दछ? तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीहरूलाई पठाउँछु।
जसरी मलाई पिताले पठाउनु भयो, म पनि तिमीहरूलाई, अरूलाई होइन, तिमीहरूले काम बिगार्यौ, तिमीहरू मेरो योग्यको भएनौ, खारेज गर्छु तिमीहरूलाई, अरूहरूलाई पठाउँ होइन, तिमीहरूलाई जुनहरूले फेल खायो, जुनहरूले धोकाबाजी गर्यो, जुनहरूले मलाई एक्लै छोड्यो, जुन आफ्नै स्वार्थमा खुसी भयो। अनि आज तपाईँ जस्ता मानिसहरूलाई, म जस्ता मान्छेलाई संसारकै रुपैयाँ पैसा धन दौलत यस्ता खालका कुराहरूमा अल्मलिएका, खाने लाउने पिउने कुराहरूमा संसारका साथीहरूले जस्तो प्रकारले मजा लिइराखेका छन् त्यस्तै मजामा प्रभुको सेवै नगर्ने, प्रभुको कामै नगर्ने, प्रभुको काममा ध्यानै नदिने त्यस्ताहरूलाई प्रभु भन्छ, म तिमीहरूलाई जसरी पिताले मलाई पठाउनु भयो, म पनि तिमीहरूलाई कामको लागि पठाउँछु, मेरो कामको लागि। तिमीहरूलाई फेरि मौका छ, म तिमीहरूलाई त्याग्दिनँ, तिमीहरूलाई त्यागेर अरूलाई नयाँ चेलाहरू ल्याएर तालिम दिँदिनँ, म तिमीहरूलाई पठाउँछु। अनि प्रभुले त्यसपछि फुक्नुभयो, तिनीहरूलाई फुक्नुभयो अनि भन्नुभयो, पवित्र आत्मा ल्याऊ। प्रभुले के भन्नुभएको? तिमीहरूलाई, तिमीको कमजोरी, दुर्बलता, शिथिलता मलाई थाहा छ, तिमीहरूले धोकाबाजी गर्यौ, तिमीहरू मलाई साथ दिएनौ, तिमीहरूले मलाई त्यागेर गयौ आफ्नो ज्यान जोगाउनको लागि। तर मैले तिमीहरूलाई त्यागेको छैन, तिमीहरूले मलाई त्याग्यौ, मैले तिमीलाई त्यागेको छैन। तिमी मसँग समय बिताउँदैनौ, बाइबल पढ्दैनौ, प्रार्थना गर्दैनौ, समय दिँदैनौ तिमी मलाई। संसारकै कुरामा, संसारकै साथीहरूसँग खाने, लाउने, पिउने, पार्टीमा जाने, रमाइलो गर्ने, यो गर्ने, त्यस्तैमा मलाई तिमीहरूले समय दिँदैनौ, तिमीहरूले मलाई त्याग्यौ। तर मैले तिमीहरूलाई त्यागेको छैन, मैले तिमीहरूलाई त्यागेको छैन, म तिमीहरूलाई पठाउँछु। जुन कामको लागि मैले तिमीहरूलाई चुने त्यो काम तिमीहरूले गर्नु नै पर्छ। तर त्यति बेलामा तिमीहरूले त्याग्यौ मलाई, मलाई छोडिदियौ, किनकि तिमीहरू आफ्नै शरीरमा आफ्नै बलको कोसिसमा थियौ। तिमीहरूले पवित्र आत्मा ल्याऊ। तिमीहरूलाई चाहिएको पवित्र आत्मा हो, तिमीहरूलाई चाहिएको पवित्र आत्मा हो। प्रभुले फुक्नुभयो चेलाहरूले, त्यति बेलामा प्रभुले फुकेको सास चेलाहरूले आफूभित्र लिए अनि उनीहरू पवित्र आत्मा उनीहरूभित्र पस्नुभयो, उनीहरूको नयाँ जन्म भयो, उनीहरूको आँखा उघ्री। त्यसको 50 दिनपछि पन्तेकोस्टको दिन पवित्र आत्मा ओर्लेर आउनुभयो अनि उनीहरू शक्तिले भरिए। अनि यूहन्ना प्रेरितको 1:8 प्रभुले भन्नुभयो जस्तै, जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ तब तिमीहरू शक्ति तिमीहरूमाथि, जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ। अनि यरूशलेममा, सारा यहूदियामा, सामरियामा अनि पृथ्वीको अन्त्यसम्म तिमीहरू मेरा गवाह हुनेछौ। कहिले? जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ। यसै कारण त प्रभुले चेलाहरूलाई भन्नुभएको थियो, यरूशलेमबाट कतै नजाऊ है, यरूशलेमबाट कतै नजाऊ, पर्खिरह पर्खिरह। अनि प्रभु येशूको बौरी उठाएको 50 दिन जस्तो पछि पवित्र आत्मा ओर्लेर आउनुभयो अनि उनीहरू शक्ति पाए। त्यो पत्रुसले त शक्ति पाएको, अरूहरूले पनि। एउटा कुरो तर प्रभुले के भन्नुभएको, यो शरीरको बलले हुँदैन है, आत्माको शक्ति चाहिन्छ। यसकारण हामीलाई पवित्र आत्माको शक्तिमा परमेश्वरको सेवा गर्नु पर्यो हामीले। तर प्रभुले के भन्नुभयो, जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ तब तिमीहरूले शक्ति पाउनेछौ। के को लागि? मेरो गवाही दिनका लागि। तर कहाँबाट सुरु गर्ने? जब पवित्र आत्मा तिमीहरूबाट माथि आउनुहुनेछ तब तिमीहरूले शक्ति पाउनेछौ। अनि यरूशलेममा, सारा यहूदियामा, सामरियामा अनि पृथ्वीसम्मको अन्त्यसम्म। प्रभु, मैले त तपाईँको साक्षी बन्ने, म यरूशलेममा साक्षी बन्ने, त्यो ठाउँमा जहाँ मैले धोकाबाजी गरेँ, तपाईँलाई त्यागेँ, तपाईँलाई छोडिदिएँ आफ्नो ज्यान जोगाउनका लागि, तपाईँ क्रुसमा मर्दै बेलामा तपाईँको साथमा बसिनँ, अरूले मलाई तपाईँसँग देख्छन् भनेर म भागेँ, तपाईँलाई छोडिराखेँ। त्यो यरूशलेममा गएर जहाँ मानिसहरूले हाम्रो कमजोरी, दुर्बलता, शिथिलताहरू देखेका छन् त्यहाँ हामीले साक्षी दिएर भने हो प्रभु भन्नुहुन्छ, हो त्यहाँ।
चेलाहरूको बिचमा त होइन प्रभु, त्यहाँ होइन, बरु मलाई सामरियामा पठाउनुहोस्, कि त मलाई प्रभु तपाईँ यहुदियाको अर्कै ठाउँमा पठाउनुहोस्, यरूशलेममा त नपठाउनुहोस्, त्यहाँ त मैले हार खाएको, त्यहाँ त म गिरेको, त्यहाँ त मैले धोकाबाजी गरेको, त्यहाँ त म फेल खाएको, त्यहाँ नपठाउनुहोस्। होइन प्रभु हुनुहुन्छ, पवित्र आत्माको शक्ति पाउनेछौ, अनि जुन त्यो ठाउँमा जहाँ तिमीले मलाई धोकाबाजी गर्यौ त्यहाँ तिमी विश्वबाट खडा हुनुपर्छ। मेरो लागि बोल्ने ठाउँ त्यहाँ हो, सुधार्ने ठाउँ त्यहाँ हो। प्रियहरू भन्नुहुन्छ आज येशू प्रभु, मैले तिमीलाई त्यागेको छैन, तिमीलाई प्रेम गर्छु, तर तिमीहरू आफ्नो शक्तिमा मेरो सेवा गर्न सक्दैनौ। पवित्र आत्माको भरपुरी तिमीलाई चाहियो। अनि सेवा गर्ने ठाउँ चाहिँ कहाँ? सामरियामा होइन, यहुदियामा होइन, पृथ्वीको अन्तमा यरूशलेममा, त्यहाँ सुरु गर्नुपर्छ। तिमीले त्यहाँबाट काम सुरु गर्नुपर्छ। यसकारण मेरो भन्ने समय पनि टुङ्गियो अनि म यहीँ राख्छु। आज म तपाईँलाई भन्छु, परमेश्वरको वरदान र परमेश्वरको बोलावट अटल छ, कहिले पनि टल्दैन। परमेश्वरले तपाईँलाई बोलाउनु भएको, छान्नुभएको। पत्रुसलाई त्यो गिरेको अवस्थाबाट उठाउनु भयो प्रभुले, अरू चेलाहरूलाई पनि उठाउनु भयो प्रभुले, आफ्नो काममा चलाउनु भयो अनि उनीहरूले प्रभुको महिमा गरे। प्रभुका सबै चेलाहरू जम्मा एकजना यहूदा इस्करियोत त आफै झुन्डेर मरिहाल्यो, एकजना बुढो यूहन्ना जसले चाहिँ प्रकाशको पुस्तक लेखेको त्यो बुढेसकालमा भएर अरूहरू सबै शहीद भए, अरूलाई मारे। येशू प्रभु क्रुसमा मर्नुभयो, ती चेलाहरू पनि क्रुसमा मरे पवित्र आत्माको भरपुरीमा। अनि येशू प्रभु भन्छ, यदि कोही मेरो पछि आउने इच्छा गर्दछ भनेदेखि त्यसले आफ्नो क्रुस उठाओस्। म त क्रुस बोक्ने ख्रिस्ट हुँ, अनि तिमीहरू मेरो पछि आउन चाहन्छौ भने तिमीहरूले क्रुस बोक्नुपर्छ। मेरो लागि तिमीले आफ्नो ज्यान दिनलाई पनि तयार हुनुपर्छ। यदि कोही मेरो पछि आउने इच्छा गर्दछ भने त्यसले आफूलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् अनि मेरो पछि आओस्। प्रभुको पछि आउनुपर्ने, प्रभुलाई पछ्याउनु हुने त्यही हो। प्रभुले हामीलाई आशिष दिउन्। आउनुहोस्, प्रार्थना गरौँ। प्रभु, आजको यो वचन तपाईँले दिनुभयो मेरा भाइ बहिनीहरूसँग बाँड्नलाई। आकाशका पक्षीहरूले वचनको बिउ उठाएर लानुभन्दा अगाडि नै मलिलो जमिनमा आज बिउहरू खसेको होस्। धेरैजनाको तयार हृदयमा तपाईँ बोल्नुहोस्। आज हामी जस्तो धोकाबाज, हामी जस्तो झुट, असत्य, नाम मात्रका थोत्रो क्रिस्चियनहरू हामीहरू, तपाईँले हामीलाई किन बचाउनु भयो, किन मुक्ति दिनुभयो, किन उद्धार गर्नुभयो? यस पृथ्वीमा तपाईँले हाम्रो लागि के काम राखिदिनु भएको छ? त्यसको वास्तै नगर्नेहरूलाई आज तपाईँ भन्दै हुनुहुन्छ, पवित्र आत्मा ल्याऊ, जसरी पिताले मलाई पठाउनु भयो म पनि तिमीहरूलाई पठाउँछु, काममा पठाउँछु, मेरो काम गर्नको लागि पठाउँछु। यस कारण आज हामीलाई तयार गर्नुहोस्, तपाईँले तयार गर्नुहोस् प्रभु। हामीलाई फेरि मौका दिइराख्नुपर्छ, एकपल्ट, दुईपल्ट, तिनपल्ट होइन, हजारौँपल्ट, लाखौँपल्ट, करोडौँपल्ट तपाईँले त हामीलाई नयाँ मौका दिइराख्नु भएको छ। किनकि तपाईँले हामीलाई बोलाउनु भएको, छान्नु भएको, आफ्नो बनाउनु भएको, अनि हामी तपाईँको सेवा गर्नलाई आफूलाई तपाईँको हातमा दिन्छौँ। आजदेखि हामीले हाम्रो जीवन तपाईँको निम्ति दिन सकेका हौँ, समय दिन सकेका हौँ, बाइबल पढ्नमा, प्रार्थना गर्नमा, सेवा सङ्गतिमा जानमा, तपाईँका कुराहरूमा ध्यान दिन सकौँ। संसारका कुराहरूमा अल्मलिएर बस्नदेखि हामीलाई बचाउनुहोस्। प्रार्थना सुन्नुहोस्। यो वचनद्वारा हाम्रो जीवनमा एकदमै ठुलो सुधार, परिवर्तन ल्याउनुहोस् तपाईँले। सबै कुरो तपाईँकै महिमाका लागि माग्छौँ। अनि प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहून्। आमेन। सबैलाई जय मसीह।